35 वर्षीय अमृत कुमारी लामिछाने मगरको केही वर्ष अघिसम्म गोठभरि गाई भैँसी थियो। गोठभर वस्तुभाउ भए पनि त्यसबाट परिवारको गर्जो टार्ने आम्दानी हुँदैन थियो। तर अहिले यो परिवारको कथा फेरिएको छ। गाई भैँसीको परम्परागत गोठको ठाउँमा अहिले बाख्रा पालनका लागि आधुनिक खोर बनेको छ। खोरभरि बाख्रा छन्।
मलाई त्यो बाख्रा साख्रा पनि थाहा थिएन। एक दिन सरहरू आएर एक्कासी भन्नुभयो कि अनिमाया दिदी यसरी बाख्रा पाल्नु, यस जस्ता यति दिन्छु यति दिन्छु भन्दाखेरि मलाई हौसला बढ्यो क्या सर। अनि ल म पाल्छु, मलाई दिनु जसरी भए पनि म नपुगेको म आफै थप गरेर बनाएर पाल्छु, म बाख्रै पालन गर्छु भनेर म बसेको भनेर अब सरहरूले त्यति बाख्रा दियो, आफ्नोमा एक दुईवटा थियो, अनि फेरि 50, 60, 70 हजारको बाख्रा थपेँ पोहोर।
अमृत कुमारीलाई अहिले बाख्रा पालनको रस पसेको छ। खोरमा 35 बाख्राहरू छन्। घर खर्च चलेर मासिक केही रकम नजिकको सहकारी संस्थामा जम्मा गर्न थालेकी छन्। 3 कट्ठा खेतबारीले नचलेको परिवारको डुङ्गा यो पेसाबाट चलेको छ। अलि पर अर्को परिवार छ सुन्तली गजमेरको। सुन्तलीका श्रीमान घरमा रङ लगाउने काम गर्थे। कामको सिलसिलामा दुर्घटनामा परेपछि उनको श्रीमानलाई बचाउन धेरै खर्च गर्नु पर्यो। जहाँ इच्छा त्यही उपाय भने झैँ उनले पनि वैकल्पिक आय आर्जनको उपाय भेट्टाइन्। उनको गोठमा पनि 20वटा बाख्राहरू छन्। त्यही कमाइले लामो उपचारपछि बल्ल काममा फर्किएका श्रीमानको घर खर्च चलाउने दबावमा राहत मिलेको छ। खोर बनाउन जस्ता पाता र बाख्रा पालन गर्ने तालिम संस्थाबाट पाइन् अनि बिउ पुँजी स्थानीय सहकारीबाट, जहाँ उनी मासिक बचत गर्छिन्।
महिनामा अहिले त 1000 रुपियाँ गरेको सर। लोन मैले त्यहीँबाट 1 लाख रुपियाँ ल्याएर बाख्रा हालेँ। तर अहिले यसो बुझ्दाखेरि चाहिँ बाख्रा भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि आफूलाई सानोतिनो खरखाँचोमा पनि बेचेर काम चलाउँ भन्दाखेरि हुने। अब गाई गोरु भैँसी भन्ने कुरो ठुलो थैली हतपति कसैले उठाउन पनि नसक्दो रहेछ कि, आफू पनि बेच्दा त रित्तो भयो।
उनको खोरमा 40 जति बाख्रा पाल्न सकिने र भविष्यमा बढाउँदै लैजाने उनको योजना छ। लामो समय झुप्रोमा बसोबास गरेको यो परिवारले छेउमा 3 कोठाको पक्की घर बनाउँदैछ। यही बाख्रा पालनबाट घर निर्माणको बाँकी काम सक्ने सपना साँचेकी छन् उनले। यो पटकको सिन्धुली यात्रामा हामीले व्यवसायतिर अग्रसर यस्ता धेरै परिवारको खोजी नीति गर्यौं। उनीहरूका मर्मस्पर्शी कथाहरू सुन्यौं। बदलिँदो समाजमा बाँच्ने नयाँ कायदाहरू खोतल्यौं। हरेकका आफ्नै कथाहरू प्रेरक पायौं। वनगराकी चित्रमाया आले मगरका लागि आफ्नै वरपर उपलब्ध पटेर, भोर्ला, खोस्टा, कुश आदि पनि राम्रो आय आर्जनको माध्यम बनेको छ। यसमा उनी आफ्नो हातको शिल्पी खन्याउँछिन् अनि भन्छ गाउँघर सहर जहाँ तहीँ प्रयोग हुने चकटी।
यो सानो सानोलाई जोडीको 500मा बिक्री गरेर यो चाहिँ तालिम लिएर सिकेको हो। पहिला पनि अलिअलि हल्का चाहिँ आफै बुन्थेँ।
तालिमपछि चित्रमाया र उनका 3 साथीहरू यही पेसाबाट आम्दानी गर्दैछन्। केही रकम बचत गर्दैछन्। पहिला सानोतिनो खर्चका लागि श्रीमानसँग आश्रित हुनुपर्थ्यो, तर अहिले आफै कमाई गर्छन्। उत्पादित सामान बिक्री नहोला भन्ने चिन्ता छैन। चित्रमाया जस्तै धनकुमारी माझीले पनि जङ्गलमा पाइने थाकल पटेरबाट सुकुल पिडा बनाउँछिन्। त्यसबाट हुने आम्दानीले उनीहरूको परिवार चलाउन सजिलो भएको छ। भर्खरै कालोपत्रे भएको मदन भण्डारी राजमार्गको बायाँतिर लह लह परेका धान बाली भएको फाँट छ। फाँटको बीचमा प्लास्टिकको घर, जसलाई कृषकहरू टनेल भन्छन्, त्यहाँ पूर्णवतीको पौरख हुर्किँदैछ। सिथौलीको यो परिवारसँग करिब 25 कट्ठा जग्गा छ। उनीहरू ठूलो परिमाणमा तरकारी उब्जाउँछन्। छोरा बुहारी सहरतिर छन्। बुढाबुढी तरकारी उत्पादनमा रमेका छन्। गाउँमै बसेर 3 वर्षदेखि प्रत्येक वर्ष लाखौं आम्दानी गर्दैछन्।
तालिम नै दिनुभयो, 5 दिनको तालिम हर्साइमा। अब तरकारी अब यसरी ठाउँ यसरी बनाउने, यसरी रोप्ने, दल यसरी राख्ने, अनि यसरी बिरुवा यत्रो भएपछि यसरी रोप्ने भनेर टनेल पनि बनाउन लाउनु भयो। तोरी छर्दा अब यहाँ त्यही 2-3 हजारको हुसे लाग्थ्यो, बिग्रिन्थ्यो, 2-3 हजारको तोरी बेच्थ्यौँ। अहिले 2-2.5 लाखको तरकारी खेतीबाट लिन्छौँ। मैले कमाएको म आफै बचतै गर्छु, एउटा सिक्री बनाएर लाएँ।
त्यहाँ पर चाहिँ नर्सरी पनि गर्छु र एक लट बिक्री गरिसकेँ। बेर्ना चाहिँ मैले लगभग वार्षिक हिसाब गर्दाखेरि चाहिँ 3 लाखदेखि उकालो हुन्छ।
सोही ठाउँकी एकल महिला खिलिकाले त तरकारीसँगै नर्सरी राखेकी छन्। 20 वर्षदेखिको तरकारी खेतीमा पनि विधि बदलिएको छ, आम्दानी बढेको छ, सन्तुष्टि मिलेको छ। दुधौली 7 मरुगेकी वेदकुमारीकोमा असोजको दोस्रो साता पुग्दा उनको परिवार हिउँदे तरकारी उमार्ने हुर्काउने काममा व्यस्त थियो। 2 वर्ष यता यो परिवारले तरकारी बेच्न थालेको छ। तालिम पाएपछि तरकारी कर्ममा होमिएको छ। यही पोखिने पौरखले एक दर्जन परिवारका सदस्यहरूको जीवनयात्रा अघि बढेको छ। वर्षमा लाखौं कमाई छ।
तरकारी रोपेर बिक्री गर्न थालेको चाहिँ अहिले 2 वर्ष भयो। अनि तालिम पनि लियो, 4-5 दिने तालिम लियो, अनि त्यसैबाट सिकेर भनौँ न अब यस्तै बेच्न सिकाउनु भयो, के गरी गर्ने, कसरी बोल्ने, कसो गर्ने भन्ने कुराहरू यस्तैहरू सिकाउनु भयो।
लदाभिरका डाँडामा सिंहबहादुर तामाङ श्रीमती निशाका साथ व्यावसायिक कृषिमा होमिएका छन्। उनको त्यहीँ कुखुरा फार्म छ। 300 भन्दा बढी लोकल कुखुराहरू छन्। छकबार गरिएको जग्गामा कुखुरासँगै टर्की चरिरहेका छन्। कागतीका बोटमा लटरम्म फल लागेका छन्। छेउमै 10वटा राँगा पालेका छन्। माथि बाटो छेउ घरमा बाख्रा खोर छ, जहाँ 30वटा बाख्राहरू छन्। क्यामेराका अगाडि लजालु भावमा प्रस्तुत भएकी निशाको अनुहारमा कृषिबाट भएको आम्दानीले परिवारमा सन्तुष्टि दिएको अनुभव छ। निशाले पनि तालिमपछि उद्यमशीलताको उदाहरण पेश गरेकी छन्। कृषिजन्य व्यवसायबाट यसरी आम्दानी हुन्छ भनेर उनलाई सहकार्य नेपाल सिन्धुली र महिला उद्यमी महासंघ नेपालले सिकाएका छन्। यो सिप व्यवहारमा रूपान्तरण हुँदैछ। परिवार उज्यालोको यात्रामा छ। दुधौली 10 की चाहना श्रेष्ठ प्रगतिशील कृषि तथा उद्यमशील सहकारीकी अध्यक्ष हुन्। हामी पुगेको अघिल्लो दिन उनी यो पदमा निर्विरोध चुनिएकी हुन्। उनलाई लगाइएको अबिर हामीले पनि देख्यौँ। निरक्षर चाहना आफै उद्यमी हुन्, जसले 413 सदस्यको व्यवस्थापनको नेतृत्व गर्छिन्।
मलाई योभन्दा अगाडि सहकारीमा बस्नुभन्दा अगाडि केही समस्या थियो। हामी महिला दिदीबहिनीहरूले केही गर्दैनौँ, घरकै चुल्हा चौकामा बसिरहेका थियौँ। घरभित्रबाट बाहिर निक्लिनु पनि अलिक असहज थियो। कोही मान्छेलाई केही भनिहाल्छ कि भन्ने लाग्थ्यो। यो समाजमा निक्लिँदाखेरि मेरो घर परिवारले श्रीमानले सहयोग दिनुभयो। श्रीमानकै हातले गर्दाखेरि म यहाँसम्म आइपुगेको। म 3टा टनेल छ अनि घरमा पनि छ खेती। वर्षभरिमा सिजनले साथ दियो भने 4 लोट नभए 3 लोट निकाल्छु।
उनले उत्पादन गरेको च्याउ 170 देखि 200 रुपैयाँ प्रति किलोमा बिक्री हुन्छ। बजारको समस्या छैन। एक लटमा उनले 2 लाख फाइदा गर्छिन्।
च्याउ बेचेर मैले एउटा स्कुटी लिएको छु। त्यो स्कुटीमा हालेर बिहान सरर घुम्छु। हिजो अस्ति मैले एउटा नातिको छेउर गर्नु पर्यो। मैले त्यही च्याउ बेचेर नि 70,000को सुन एउटा सिक्री बनाएर नानीलाई पनि लगाइदिनु सफल भएँ। कसैसँग त माग्नु पऱ्यो नि, न श्रीमानसँग माग्नु पर्यो।
हामीले चाहिँ यो तरकारी खेतीमा अब लहरे बालीदेखि लिएर यो काउली, बन्दा, टमाटर, खोर्सानी, यो हिउँदे बर्खे सबै गर्ने गरेका। हामीले अलिक थोरै तरकारी खेती गर्ने गरेको थियो। त्यहाँबाट एक वर्षदेखि चाहिँ हामीले यो 1-1.5 बिघा जतिमा गर्न थालेछौँ। हाम्रो लगभग वर्षमा यो 15 देखि 20 लाख हाम्रो वर्षमा तरकारीको आम्दानी चाहिँ हुन्छ। अब त्यो खर्चै अनुसारको खर्च अलिअलि हुन्छ।
विदेशमा भन्दा स्वदेशमा, त्यो पनि आफ्नै घरको मिठो मसिनो खाएर मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने प्रेरक उदाहरण नर्मदाको परिवारले दिएको छ। तरकारी बालीमा लाग्ने रोग किराको प्रकोपसँग यो परिवार जुधिरहेको छ। यसको कारण उनीहरूलाई थाहा छैन। अर्ग्यानिक तरकारीमा गड्यौले मल साह्रै राम्रो पाएपछि उनले मलका लागि गड्यौला पनि पालन गरेकी छन्।
दुधौली नगरपालिका वडा नम्बर 9 दोकान डाँडामा महिलाहरूले एउटा सामूहिक उद्यम चलाएका छन्, त्रिवेणी खाद्य प्रशोधन तथा अचार उद्योग। यहाँ महिलाहरू जम्मा हुन्छन्, अचार बनाउँछन्, बजारमा बेच्छन् अनि आम्दानी बाँड्छन्। यिनले उत्पादन गर्ने 5 थरी अचार वरपरका भान्सामा पुग्छ। दुधौली र कटारीमा अचार खपत हुन्छ।
पहिला अब हामी त कृषि हो, घरायसी काम हो, घरमा अब गाईबस्तु बाख्रा यस्तै हो, बच्चा बच्ची हेरेर बस्ने त हो महिलाको काम त। अब बाहिर त हामी कहाँनिर गएर काम गरेछौँ र समूहमा बसे पछाडि अब तालिम पाए पछाडि धेरै फरक पायौँ हामीले हैन। दिनमा 2 घन्टा 3 घन्टा हामी गरिरहेछौँ अहिले चाहिँ। तर हामी बसिरहने समयलाई चाहिँ हामीले यहाँनिर गरेछौँ काम। नाफा मात्रै चाहिँ हाम्रो 35,000 भएछ, 2 महिना लगभग 2 महिना भयो।
दुधौलीको यही ठाउँमा यहाँका महिलाहरूले यो ठाउँमा कसैले नगरेको पेसा सुरु गरेका छन्। पछाडि परेका महिलाहरूले ढाका कपडा बुनाइको सिप सिकेका छन्। ती उत्पादन बजारमा बेचेर महिनामै 15 देखि 20 हजार आम्दानी गर्न थालेका छन्। उनीहरूको कर्मदेखि परिवार खुसी छ।
यो चाहिँ हामीले 4 महिना ट्रेनिङ दिनुभयो होइन, अनि त्यसपछि चाहिँ हामीलाई सुरुमा चाहिँ के पनि आउँदैन थियो, अनि बिस्तारै बिस्तारै गरेर सबै त्यो बुन्न जान्यो। धेरै परिवर्तन आउने भएको छ अहिले। हामीले ढाकाको सिप यो सिकेर यो अहिले व्यवसाय गर्न लागेर धेरै खुसी लागेको छ, धेरै परिवर्तन भएछ नि त। फ्यामिलीले भन्छ जे होस् मेरो छोरीले चाहिँ सिप सिकेर राम्रो भएको छ, छोरीलाई पनि पैसाको अभाव छैन, अहिले आफ्नै पैसाले खर्च पनि चलाइरहेछ, पढिरहेछ।
रिना यहाँ पछि परेको दनुवार जातिकै उदाहरणीय पात्र हुन्। रिना र उनका साथीहरूको पौरख गाथा निहालेपछि हामी अर्की उद्यमी महिला कहाँ पुग्यौँ। उनको उद्यम अरूको भन्दा फरक छ। दुधौली 10 कर्थाकी सुषमा सुनुवार पनि 2 वर्षदेखि उद्यमशीलताको यात्रामा छिन्। त्यति धेरै मेहनत पनि नपर्ने पेसा उनले अँगालेकी छन्। श्रीमानसँग पैसा माग्न परेको छैन।
अहिले बच्चा सुद्धा त्यस्तै 27वटा। बङ्गुर बिक्री त धेरै भइसक्यो, त्यस्तै भइसक्यो होला 35-36वटै भइसक्यो होला। वर्षमा त्यस्तै अब हेरी हेरी हुन्छ, कहिले 1.5 लाख 1 लाख त्यस्तै हुन्छ। यसो घर खर्च चलाउनु पनि भयो। अब श्रीमानसँग माग्नु भएन, घर परिवारसँग माग्नु परेन। अब यस्तो कुरा गर्छु भने आँट आउँछ।
साँच्चीकै महिलाहरूको हातमा नगद भयो भने उनीहरूमा एक प्रकारको शक्ति आउँछ, परिवार चलाउन सजिलो हुन्छ। दिदी बहिनीहरूको उद्यमशीलताको यात्रा यहीँ रोकिँदैन। सिन्धुलीको दुधौली, तीनपाटन र कमलामाई नगरपालिकामा यस्ता धेरै उद्यमीहरू तयार हुँदैछन्। दुधौली 11 की निर्मलाका लागि अब मेलापात र ज्याला मजदुरी दूर भयो। तालिम पाएपछि उनी क्रिस्टल माला बनाउँछिन्। उनले यही व्यवसाय अघि बढाउन पसल चलाएकी छिन्।
अहिले मैले बनाउने चाहिँ अहिले म आफूले युट्युबमा हेरेर हल्का हल्का अझै डिजाइनहरू पनि निकालेको छु, तर मसँग अहिले बिक्री भइसकेको छ। 5वटा डिजाइन सिकेको 5 दिनमा। अनि औँठी, टप, झुम्का, अनि अहिले यस्तो यस्तो ब्रासलेट पनि मैले आफै बनाएको छु। यिनीहरू पनि बनाउँछु, बिक्री हुन्छ। सिजन सिजनमा अलिकति धेरै जान्छ, अलिक बेसिजनमा चाहिँ अलिकति कम जान्छ।
सोही ठाउँकी फुलकुमारीलाई तालिममा जाँदा यस्तै बुढीलाई तालिम दिने भन्ने कुरा पनि भयो। बुढ्यौली उमेरमा पनि फुलकुमारीको जाँगर रोकिएको भने छैन। तालिमपछि उनले टनेल बनाएर गोलभेडा खेती गरेकी छिन्। तालिममा पलाएको इखले उनी रात दिन काम गर्दैछिन्। अहिले त उनले ड्रागन खेती पनि गरेकी छिन्। तरकारीबाटै वार्षिक करिब 5 लाख आम्दानी हुन्छ। फुलकुमारीले जस्तै सोही ठाउँकी अनार धामीले पनि व्यावसायिक बाख्रा पालन थालेकी छन्। यसबाट परिवारको जीविकोपार्जनसँगै आम्दानी हुने यो परिवारलाई विश्वास छ। पछाडि परेको समुदायका महिलाहरूले पनि आय आर्जनको बाटो पहिल्याएका छन्। त्यसको उदाहरण सुनिता सदा बनेकी छिन्। उनी जङ्गलको थाकलबाट विभिन्न सामग्री बनाएर बजारमा बेच्छिन्।
यो पर्स बनाएको 300मा बेच्छु म। हजुर। यो चाहिँ टोपी 700मा गरेको छु अहिले। यो चाहिँ भर्खरै बनाएको छु, यो बेचेको छैन मैले। रेट राख्नुपर्छ, 200 जति राख्नुपर्छ।
दुधौलीमा केही वर्ष अघिसम्म व्यवसायका यी कुरा यहाँका महिलाहरूलाई थाहै थिएन। यही ठाउँबाट मदन भण्डारी मार्ग कालोपत्रे भएपछि उनीहरूको जीवनकथा फेरिएको छ।
उत्पादित सामग्रीहरूले सहजै बजार प्रवेश पाएको छ।